सिटामल खानको लागि मनहरीसम्म जानुपर्ने बाध्यता थियो। त्यो बाध्यतालाई चिर्दै स्थानीय तह भइसके पश्चात धेरै पहलपछि हाम्रो गाउँपालिकाको अध्यक्षज्यूको समन्वय र सहयोगमा जुन खालको एउटा हामीले सामुदायिक स्वास्थ्य इकाई यहाँ चाहिँ सञ्चालन गर्न सक्यौँ। अबको दिनहरूमा यहाँका वृद्ध बाआमा लगायत अपाङ्ग र यहाँका समुदायलाई चाहिँ कुनै पनि सिटामल वञ्चित हुन नदिनको लागि हामीले जसरी यो उद्घाटन गरेका छौँ।
2 घन्टासम्म नलाग्ने ठाउँमा त्यहीँ माथि आएको हजुरहरू पुग्नुभयो हजुरहरू? हो।
अब हामीले यो अहिले यो भवनलाई भाडामा चलाइराखेका छौँ।
होइन, टिकट लाग्दैन, टिकट लाग्दैन, म भनिदिन्छु एकैछिन है त, म भनिदिइहालेँ, म भनिदिइहालेँ।
अबको दिनमा हामीले भवन यहीँ नजिकै बनाउँदैछौँ। त्यो चाहिँ त्यहाँ सर्नेवाला छ। त्यहाँ सरिसकेपछि यतिको चाहिँ सकसपूर्ण पक्कै पनि हुँदैन, त्यहाँ सहज हुन्छ, सजिलो रूपले चाहिँ स्वास्थ्य सञ्चालन गराउनेछौँ।
त्यहाँभित्र हेर्नै पर्ने छ, म हजुरलाई भनिदिन्छु एकैछिन।
र मैले जसरी यो भेगमा बसेर, यो गाउँमा बसेर, यो दूरदराजमा बसेर, हिजो हामी यही ठाउँमा बसेर एउटा हातमा हँसियाले काट्दाखेरि पनि एउटा राउनेको मुन्टा निचोरेर हाल्नुपर्ने अवस्था थियो। त्यो अवस्थालाई चिरेर अहिले जसरी हामीले स्वास्थ्य इकाइहरू गाउँ गाउँमा सिंहदरबारको रूपमा गाउँ गाउँमा चाहिँ स्थापना गर्न सक्यौँ, त्यो हाम्रो पक्कै पनि अहिलेको उपलब्धि हो। अहिलेको सङ्घीयता यो चाहिँ को उपलब्धिलाई हामीले जसरी गाउँमा यो चाहिँ ठाउँमा चाहिँ जसरी बाटो बनायौँ, बिजुली बाल्यौँ, त्यो अनुसारले हामीले स्वास्थ्यमा पनि पहुँच राख्नुपर्छ भन्ने चाहिँ महसुस गरेर यो चाहिँ उद्घाटन गरेका छौँ। अबको दिनमा मैले के पनि भन्ने गरेको छु भने अबको दिनमा यो समुदायलाई अझै सहज हुनको लागि मैले गर्नुपर्ने, मैले चाहिँ गाउँपालिकाबाट पाउने सेवा सुविधा जुन चाहिँ मासिक रूपमा आउँछ त्यो सेवा सुविधाको बापत कटौती गरेर अब यो गाउँमा 4 नम्बरवासीलाई जसरी एम्बुलेन्सको लागि मैले फ्री गर्ने प्रतिबद्धता दिएको छु, त्यो प्रतिबद्धतालाई यो उद्घाटन सँगसँगै चाहिँ मैले कार्यान्वयनको पाटोमा पनि लानेछु भन्ने यहाँहरूलाई जानकारी गराउँदछु।
नमस्ते नमस्ते, त्यहाँ स्टार कलेजबाट आउनुभएको 30-35जना 32जना अफिसरहरू, उहाँहरूलाई चाहिँ तपाईँको बस्ने व्यवस्था मिलाइदिनु पऱ्यो। बर्थडेको टिकट चाहिँ म तिर्दिन्छु है, त्यति भनिदिनु भयो। हस् हस्।
र यो मैले जनताकै चाहिँ जुन खालको कर उत्पादन चाहिँ सङ्कलन गर्छ त्यो करको पैसा नै मैले सेवा सुविधाको रूपमा एउटा जनप्रतिनिधि भइसकेपछि त्यो चाहिँ जसरी मैले लिइराखेको छु, अहिले आएर बुझ्न गएँ कि अब चाहिँ म त्यो करलाई, जनताको करलाई जनतामै फिर्ता लानको लागि चाहिँ मैले एउटा एम्बुलेन्स मलाई आउने मासिक रूपमा 20-22 हजार आउला। यो गाउँलाई चाहिँ गाउँमा परेको बिरामी, सुत्केरी र अपाङ्ग जसरी हुन्छ बिरामीलाई यहाँबाट भरतपुरसम्म पुर्याउनको लागि सहजताको लागि मैले गाउँपालिकाको एम्बुलेन्सलाई चाहिँ जुन खालको एउटा एग्रिमेन्ट गरेर मासिक रूपले भाडाको व्यवस्थापन गरेर मैले अहिले फेरि गराएको छु। अबको दिनहरूमा मेरो गाउँमा एम्बुलेन्स नपाएर छटपटिरहनु पर्ने अवस्था हुँदैन। एम्बुलेन्स भाडा नभएर यो 4 नम्बरवासीहरू छटपटिएर बस्नुपर्ने अवस्था हुँदैन। अब जसरी हुन्छ गाउँपालिकाको एम्बुलेन्सलाई एग्रिमेन्ट गरेर 4 नम्बर वडाले चाहिँ एम्बुलेन्स फ्री गराएको छ जानकारी गराउँदै अब धेरै लामो नबोली